गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्न गएका प्रचण्ड पुष्पकमल दाहाल, जसको कारणले नेपालको राजधानी दिल्ली भयो। तपाईहरुका देशका नेता के भएका, जम्मै मेरामा आएर मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई मन्त्री बनाइदिनुहोस् भनेर हरेकले आफ्नो माग मात्रै राख्छन्। मैले कसलाई प्रधानमन्त्री बनाउने? यी नेता के का लागि राजनीति गरेका रहेछन्? पैसाका लागि। नेपालमा त शहीदले पनि पैसाका लागि शहीद भएका रहेछन्। काठमाडौँ क्षेत्र नम्बर 1 का जनता के भन्छन् भने अब बालेन्द्र बालकृष्ण, बालेनले नगरपालिकामा डोजर लगाए, अब बालकृष्ण न्यौपानेले भ्रष्टाचारीलाई संसदबाट डोजर लाउँछन्। एक नम्बरको मात्रै एक नम्बर होइन, 165 निर्वाचन क्षेत्रमा सबभन्दा योग्य उम्मेद्वार चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को बालकृष्ण न्यौपाने। यो देशलाई एमसीसी पास गरेर नेपाललाई फिजी उसले युक्रेन बनाउने ती मान्छे पनि यो देशमा यो छनौटमा परेछन्। त्यसको प्रमुख मान्छे काठमाडौँ क्षेत्र नम्बर 1 का थापाजी गगन थापा। त्यसै गरी म अर्को उदाहरण दिन्छु। 17,000 नेपाली मारिए, 10 वर्ष नेपालको विकासको संरचना ध्वस्त भयो। गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्न गएका प्रचण्ड पुष्पकमल दाहाल, जसको कारणले नेपालको राजधानी दिल्ली भयो। प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, जो संविधान सभाका दुईचोटि संविधान बनाउने संविधान सभाका प्रमुख निर्वाचन आयुक्त थिए, तिनलाई भारतीय राजदूतले भन्यो अरे, होइन तपाईहरुका देशका नेता के भएका, जम्मै मेरामा आएर मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई मन्त्री बनाइदिनुहोस् भनेर हरेकले आफ्नो माग मात्रै राख्छन्। मैले कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, तपाईहरुका नेता के भएका अलिकति सम्झाइदिनुहोस् न भनेर भारतका राजदूतले भोला के यो चाहिँ पोखरेलजीलाई भनेछन्। अब मेरो निवेदन गराई के मात्रै हो भने केही उहाँहरू पनि जम्मै ठाउँमा जान सक्नु भएन होला। नेपालमा पुष्पकमल दाहालको योगदान के, म बारम्बार भन्ने गर्छु, पुष्पकमल दाहालका कारणले यो देश सङ्कटमा पर्यो, 17,000 नेपाली सङ्कटमा परे। त्यसैले यो छनौट म पनि एउटा यो देशको नागरिक भएको कारणले यसमा म पनि असहमति राख्न पाउँछु, तर म मेरो कामको हकमा मैले कुनै नागरिक मारेको छैन, मैले 5 पैसा कसैको खाएको छैन। बरु मैले यो निर्वाचनको क्रममा एउटा घोषणा गरेँ, मैले काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले मत दिएर संसद सदस्य बनाए भने म तलब भत्ता खान्न। तपाईहरुले प्रश्न गर्नुहोला, त्यो तलब भत्ता तपाईँ के गर्नुहुन्छ? म काठमाडौँ क्षेत्र नम्बर 1 का सरकारी स्कुलका प्रधान अध्यापकको एउटा समिति बनाइदिन्छु। त्यो समितिमा मेरा नाममा आउने तलब, मेरा नाममा आउने भत्ता त्यो समितिमा जान्छ। त्यो समितिले निर्णय गरेर जो जेहेन्दार छ, जसको आर्थिकका कारणले, पैसाको कारणले ऊ पढ्न सक्दैन, त्यो मान्छेलाई म स्कलरसिप दिन्छु। अहिले एक सय कति 2000 चान्चुन मान्छे अहिले निर्वाचनमा उम्मेदवार हुँदै रहेछन्। एउटा मान्छेले घोषणा गरौँ, यी नेता के का लागि राजनीति गरेका रहेछन्? पैसाका लागि। नेपालमा त शहीदले पनि पैसाका लागि शहीद भएका रहेछन्, मरेको पनि पैसा लिए, जेल बसेको पनि दिनगन्ती हिसाबले पैसा लिए। त्यसैले म निवेदन गर्छु, अब हामीहरूले यस्तै संस्था मार्फत योभन्दा पछाडिका कालमा यसको पनि हामी हिसाब किताब गरौँला। त्यसैले मेरो निवेदन गराई कति मात्रै हो भने सुरुवात हो यो। सुरुवातमा कमी कमजोरी हुन सक्छ। सुरुवात जुन सुरुवात गर्नुभयो जनतालाई, ए यो चाहिँ मान्छे योग्य छ, यो मान्छेलाई तपाईँहरू जिताउनुहोस्, भोलिबाट हामी यी मान्छेलाई जिताउनका लागि अभियान चलाउँछौँ भन्ने जुन सुरुवात गर्नुभयो त्यो सुरुवात सराहनीय छ। त्यसैले मेरो निवेदन गराई एउटै मात्रै हो, म यो अहिलेको संविधान संसदमा 3-4 मान्छेको लाई टिकट दिएन। एकजना अघि मैले गङ्गा चौधरीलाई उहाँले जितको शुभकामना दिनुभयो दाङबाट। भीम रावल एमालेबाट टिकट पाएनन्, भीम रावललाई टिकट नदिनुको प्रमुख कारण के हो भने भीम रावलले एमसीसीको विरोध गरे, भीम रावलले नागरिकताको बारम्बार विरोध गरे, त्यस बापत भीम रावल दण्डित भए। गङ्गा चौधरी पनि एमसीसीको विरोध गर्थिन्, अनि के गर्थिन्? नागरिकताको विरोध गर्थिन्, त्यस बापत दण्डित भए। अहिलेको हेर्दाखेरि त अब संसदमा काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले मलाई पनि पठाएनन् भने नेपालको हितमा कुरो गर्ने कोही पनि मान्छे संसदमा छैनन्। त्यही कारणले पनि के देखियो भने क्षेत्र नम्बर 1 का जनताले बालकृष्ण न्यौपानेलाई भोट दिनु पर्यो। म 10-11 दिनदेखि काठमाडौँका क्षेत्र नम्बर 1 मा घर दैलोमा छु। काठमाडौँका क्षेत्र नम्बर 1 का जनता के भन्दा रहेछन् भने तपाईँले देश बचाउनु भयो, तपाईँले यो देश लाग्नका लागि लगाएको गुण हामीहरूलाई थाहा छ, हामी एक एक गरेर गुण तिर्छौँ, त्यसैले तपाईँहरूलाई हामी भोट दिन्छौँ। अर्को पनि भन्दा रहेछन्, हामीहरूले जसरी बालेनलाई काठमाडौँबाट नगरपालिकामा, काठमाडौँ महानगरपालिकामा जितायौँ, त्यसै गरी बालकृष्ण न्यौपानेलाई जिताउँछौँ। दुइटैको बा अक्षर भएछ। त्यसैले काठमाडौँ क्षेत्र नम्बर 1 का जनता के भन्छन् भने अब बालेन्द्र बालकृष्ण, बालेनले नगरपालिकामा डोजर लगाए, अब बालकृष्ण न्यौपानेले भ्रष्टाचारीलाई संसदबाट डोजर लाउँछन्, यो देशको देशद्रोहीलाई संसदबाट डोजर लाउँछन्। त्यसैले म धेरै उत्साहित छु। मेरो प्रचारमा देशभरिबाट मान्छे आएका छन्। अहिले काठमाडौँका क्षेत्र नम्बर 1 का जनता र देशभरिका जनता, विदेशमा भएका नेपाली के भन्दा रहेछन् भने काठमाडौँ क्षेत्र नम्बर 1 को मत परिणामले यो देश रहन्छ कि रहँदैन, त्यो बाटोमा जान्छ। काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले देशका लागि लडिराखेको बालकृष्ण न्यौपानेलाई भोट दिए, चुनाव जिताए भने देश रहने बाटोतिर जान्छ। यसले यो नेपालको राजनीति चाहिँ अर्को कोर्स लिन्छ, होइन पुरानै देशद्रोहीलाई जिताए भने अब देश नरहने सक्ने धेरै ठुलो सम्भावना छ। त्यसैले काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन देश रहने र नरहने र एउटा चाहिँ जस्तो यो संस्थाले मलाई छनौट गर्यो। अहिलेसम्म चाहिँ जनताले भोट कसलाई हाल्थे? देशको अहितमा काम गर्ने मान्छेलाई, देश समाप्त गर्ने मान्छेलाई, मान्छे मार्ने मान्छेलाई। अब काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले देश रक्षा गर्ने, भ्रष्टाचारको विरोध गर्ने मान्छेलाई छनौट गरे भने अलिकति के हो त भन्दाखेरि नेपाली जनतामा एउटा आशाको किरण पलाउँछ। त्यसैले म क्षेत्र नम्बर 1 का जनता, देशभरिका जनतालाई के भन्छु भने तपाईँहरू विवेक प्रयोग गर्नुहोस् है। पूर्व इतिहास हेर्नुहोस्, के गरे यो देश सिङ्गापुर भयो, सबैले रोजगारी पाए। यो देश सिङ्गापुर भइदिएको भए म राजनीतिमा जानुपर्ने जरुरी थिएन, म वकालत गर्थेँ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन। मेरो अगाडि पत्रकार हुनुहुन्छ, ती पत्रकारको पत्रकारिता पनि रहँदैन। त्यसैका लागि म मेरो वकालत छोडेर देश जोगाउने अभियानमा हिँडेको छु। त्यो सिपाही छनौटको 165 वाला 65 जना मध्ये पहिलो नम्बरमा यो राष्ट्र रक्षक महाअभियानले मलाई छनौट गरेकोमा यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। म अरू क्षेत्रको कुरो गर्दिनँ। क्षेत्र नम्बर 1 मा गणेशमानका छोरा प्रकाशमान हुनुहुन्थ्यो, उहाँलाई यो अभियानले योग्य देखेन। त्यसै गरी यो अभियानका नन्दप्रसाद काफ्री, डाक्टर नन्दप्रसाद काफ्रीका पूर्व सहकर्मी रविन्द्र मिश्र, उहाँ पनि क्षेत्र नम्बर 1 मै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँलाई पनि योग्य देख्नु भएन यो संस्थाले। त्यसै गरी मसित प्रतिस्पर्धा गर्दै गरेका रमेश खरेल, जो उहाँले आफूलाई सबभन्दा योग्य मान्छे, संसारमा मभन्दा योग्य मान्छे छैन, र उहाँ जागिरको बेलामा श्रीमतीका नाममा सुराकी दस्तुर खाएको चाहिँ उहाँले साबिती हुनुभयो, उहाँलाई पनि छनौट गर्नु भएन। एकजना पुकार बम हुनुहुन्छ इन्जिनियर, उहाँको यो विषय होइन। संसद सदस्य भनेको त देशको रक्षा गर्ने, कानुनको जान्ने, संविधान जान्ने र कानुन कसरी बनाउनुपर्छ भन्ने जान्ने मान्छेलाई छनौट गर्नुपर्नेमा इन्जिनियरको यहाँ काम छैन भनेर उहाँलाई छनौट नगर्नु भएकोमा यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। र मलाई किन छनौट गर्नुभयो त? मैले मनै मनै विचार गरेँ, सायद मैले गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दै थिए, टनकपुर तपाईँहरू जम्मैलाई थाहा छ। त्यतिखेर मैले मुद्दा हालेर टनकपुरको नेपालको हक दिलाएँ, पानी आदि भयो, बिजुली आदि भयो र नेपालको महाकाली नदीमा स्वामित्व कायम भयो। त्यसै गरी मैले बारम्बार नागरिकताको मुद्दा हालेर यो देशलाई बचाएँ। त्यसै गरी मैले माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा 143 रोपनी जग्गा खाएको विषयमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ। सायद त्यसै कुरालाई मूल्याङ्कन गरेर उहाँहरूले मलाई एक नम्बर 165 मध्ये एक नम्बर भन्दैछु म, एक नम्बरको मात्रै एक नम्बर होइन, 165 निर्वाचन क्षेत्रमा सबभन्दा योग्य उम्मेदवार चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को बालकृष्ण न्यौपाने, जसको निर्वाचन चिन्ह शङ्ख हो भनेर उहाँले छनौट गर्नुभएकोमा यो सहभागी जो जसले यो छनौटमा देशभरि उहाँहरू घुम्नुभयो, धेरै मान्छेसित सल्लाह गर्नुभयो होला, ती जम्मै मानिसलाई म के भन्न चाहन्छु भने यो संस्थालाई धन्यवाद दिन चाहन्छु। अलिकति म कुरो गर्छु। उहाँहरूले धेरै अहिले राष्ट्र रक्षक महाअभियानमा उहाँहरूले छनौट गर्नुभयो। केही यसमा मेरा केही असहमति पनि छन्। केही असहमति भनेको